सेक्सको बारेमा ओशोले यति धेरै बोल्नुभयो भनेर हामीले सबैलाई अनौठो फिल हुन्छ होइन, तर चाहिँ सेक्सको बारेमा यति धेरै किन बोल्नुभएको होला भनेर हामीले सोचेका हुँदैनौँ। तर चाहिँ किन बोल्नुहुन्छ भने ओशो चाहिँ यति धेरै किन बोल्नु भएको हो त भन्दा यो सबैभन्दा बोल्नुपर्ने टपिक नै यही हो। किनभने हामी सेक्सबाट नै हामी चाहिँ जन्मेको हो होइन। अनि किरामा सेक्स हुन्छ, अनि त्यसपछि रुखहरूमा नि सेक्स हुन्छ, सबै चिजमा सेक्स छ नि त। अनि त्यसपछि त्यो बारेमा हामीले राम्ररी नबुझ्या भएर हामी त्यसमै अड्केर त्यसैमा चाहिँ त्यसलाई राम्रोसँग त्यो टिचिङ नभएकै कारणले गर्दाखेरि हामी त्यसमा चाहिँ खुलेर बोल्न पनि सक्दैनौँ र खुलेर हामी सेक्समा जान पनि सक्दैनौँ। यसबाट चाहिँ खुलेर तपाईँ यदि सेक्समा जानुहुन्छ भने तपाईँ त्यसबाट पार हुनुहुन्छ भनेर पनि भन्नुभएको छ ओशोले होइन। ओशोको त्यो बुकहरू यताउता राम्रोसँग पढिँदैन, तर हामी त्यो बुकको त्यो शीर्षकहरू हेर्छौँ अनि त्यस पछाडि ए यो त ए भने के भने होला, सेक्स मात्रै सुन्छौँ के त्यहाँ, त्यसको बारेमा के लेख्नु भएको छ त पन्ना पल्टाइ पल्टाइ हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ कति राम्रो कति शुद्ध कुराहरू हुन्छ के त्यसमा होइन। अनि भगवान्ले चाहिँ त्यति धेरै बोलेकोमा चाहिँ बोल्नु भएको छ भने चाहिँ थाहा छ, तर के बोल्नु भएको छ त भगवान्ले भन्ने कुरा चाहिँ हामीले कसैले खोजेकै छैनौँ नि त। खोज्नु पर्यो नि के बोल्नु भएको छ त, त्यो कुरालाई चाहिँ पढ्नु पर्यो, त्यसपछि मात्र थाहा हुन्छ। र सेक्स त खुलेर भन्ने कुरा हो नि त, अनि पो त्यसबाट पार भइन्छ त, नत्र त नखुलेको छ अनि खुले छैन भन्छ। घरमा हरेकजनाको हरेकको घरमा चाहिँ हरेक दिन चाहिँ सेक्स हुन्छ त सबैको, अनि खुलेर चाहिँ भन्न चाहिँ नहुने, यो चिजमा केही प्रब्लम हुँदैन के। जो चाहिँ त्यसमा चाहिँ एकदम झगडिएको छ नि त्यसलाई प्रब्लम हुन्छ, हामीलाई सुनेर केही पनि हुँदैन।
तपाईँहरू त सपरिवार नै आउनुहुन्छ है तपोवन?
हामी सबैजना आउँछौँ, उहाँ मेरो हस्बेन्ड हुनुहुन्छ, मेरो छोरी पनि म जत्रै छ होइन, हामी सबैजना आउँछौँ तपोवन।
ए, आज तपोवनबाट बिदाई हुने दिन नरमाइलो लागिरह होला, सबैजना रुनुहुन्छ।
एकदम नरमाइलो हुन्छ। कस्तोसम्म हुन्छ भने मलाई यस्तो अनुभव छ कि एउटा बिहे गरेर जाँदाखेरि होइन, आमासँग एकछिन त छुट्टिँदाको एउटा क्षण हुन्छ नि, यस्तो इमोसनल क्षण हुन्छ क्या त्यो, ठ्याक्कै त्यस्तै फिल हुन्छ। यति राम्रो रुखहरू छ, यति धेरै पर्याप्त यहाँ चाहिँ कति अक्सिजनहरू छ होइन, यस्तो मजा छ, हिँड्दा पनि मजा आउने यहाँ हिँड्दाखेरि पनि होइन, यस्तो आनन्दित ठाउँलाई होइन छोडेर जाँदा त यस्तो मुटु चुडिन्छ कि। अब यो माइत पनि जान बिर्सिसकेँ कि म त, यहीँ आउँछु यहीँ माइती जस्तो लाग्छ, अनि फर्केर जाँदा आमासँग छुट्दा कस्तो हुन्छ त्यस्तै हुन्छ। हामीलाई भगवान्ले कति ठुलो कुरा दिनुभएको रहेछ कि माइती पनि बिर्साउने कि एउटा चेलीलाई होइन, त्यस्तो ठाउँ रहेछ यो। एकदम अभाव छ मलाई यो ठाउँप्रति, यहाँका रुख किरा होइन, फट्याङ्ग्रा, यहाँको आवाज, कोइलीको आवाजले पनि रुवाइदिन्छ कि यहाँ।
गङ्गाधर स्वामीले पनि आफ्नो एक्सपिरियन्स राखिदिनु न। तपाईँ चाहिँ सुरुमै श्रीमान श्रीमती आउनुभएको कि कसरी यहाँ आइपुग्नुभयो, ओशोलाई कसरी फलो गर्न पुग्नुभयो?
ए, हामी त सुरुमा प्रेममा थियौँ, ऊ सन्यासी थियो अनि ध्यानको बारेमा चाहिँ मलाई रुचि थियो। अनि त्यो रुचिलाई चाहिँ फलो गर्दै गर्दै जाँदाखेरि हामी चाहिँ तपोवनमा आयौँ, स्वामीजीलाई भेट्यौँ, यहाँको मेडिटेसनको चाहिँ क्याम्पहरू चाहिँ बस्यौँ। क्याम्प बसिसकेपछि अब चाहिँ मेडिटेसनले छुँदै गयो, स्वामीजीको सत्सङ्गले छुँदै गयो, यहाँको वातावरणले, यो चाहिँ इन्भाइरोमेन्टले, यहाँको चाहिँ ऊर्जाले चाहिँ एकदम खिच्दै खिच्दै गयो। हामी लगभग 15-16 वर्षदेखि रेगुलर चाहिँ यो दसैँपछिको चाहिँ क्याम्पमा चाहिँ 8-9 दिन चाहिँ हामी यहीँ स्पेन्ड गर्छौँ सपरिवार। हामीले चाहिँ ओशोलाई इन्जोय गरिरहेको छौँ, एकदम मजाले इन्जोय गरिरहेको छौँ ओशोलाई चाहिँ।
प्रेम भइसके पछाडि विवाह गर्नुभयो अनि परिवारले एक्सेप्ट गर्नुभयो तपाईँहरूको विवाहलाई?
हो गर्नुभयो। हामीले चाहिँ नि स्वामीसँग चाहिँ हामी प्रेममा छौँ भन्नुभयो, भन्यौँ। भनिसकेपछि अनि पछि चाहिँ अब हामी विवाह गर्ने चाहिँ डिसिजनमा पुग्यौँ भनेर स्वामीजीलाई भनिसकेपछि तिमीहरू यहीँ चाहिँ तपोवनमै बिहे गर, मैले गरिदिन्छु भन्नुभयो। यहीँ हामीले परिवारलाई यस
ए तपाईँहरूको
हजुर।
हामी यहीँबाट चाहिँ बिहे गरेको, हामीले चाहिँ परिवारलाई भन्यौँ यस्तो यस्तो कुरा भयो भनिसकेपछि हाम्रो दुइटै परिवारले चाहिँ एक्सेप्ट गर्नुभयो। उहाँहरू पनि आउनुभयो, जन्ती भएर चाहिँ हाम्रो बुवाहरू पनि आउनुभयो, उहाँहरूको बुवा आमा पनि आउनुभयो। यहीँ बसेर हामीले चाहिँ मेडिटेसन हलमै मैले सिन्दुर हालेर उहाँहरूलाई चाहिँ श्रीमती पनि बनाएँ, प्रेमीलाई चाहिँ श्रीमतीको रूपमा चाहिँ कन्भर्ट गरेको ठाउँ हो यो। मलाई एकदम प्रिय लाग्छ।
अनि हामी चाहिँ एकदम मेडिटेसनमै हाम्रो ध्यान विवाह भएको हो के, ससुराली नै हो।
मेरो एउटा ससुराली पनि हो कि यो।
अनि हाम्रो चाहिँ कस्तो भएको थियो भने भगवान्को बर्थडेको दिन थियो, अनि त्यो दिनमा चाहिँ स्वामीजीले भित्र हामीलाई यति धेरै मायाले प्रेमले हामीलाई चाहिँ भित्र राखेर हामी हाम्रो जन्तीहरूलाई पनि अगाडि राखेर एकदम प्रेमले उहाँले चाहिँ उहाँहरूलाई सत्कार गरेर त्यसपछि विवाह भएको।
हजुर।
हामी ध्यानै ध्यानमा विवाह भएको थियो हाम्रो, आँखा खोल्न मन नलागेको कि उहाँले सिन्दुर हाल्दै हुनुहुन्छ, मैले आँखा खोलेको थिइनँ कि ध्यानमा थिएँ कि म, त्यस्तो राम्रो छेड थियो कि हाम्रो चाहिँ हो।
बिहान बिहान डाइनामिक गरियो, त्यो आधी घन्टापछि चाहिँ सिन्दुर हाले हो कि।
अनि त्यसपछि अनि यहाँबाट पछि चाहिँ यहाँ समाधि घुम्नु भन्नुभयो, अनि समाधि घुमेर यहीँबाट बिदाई भएको हो मेरो। त्यही भएर यो मेरो स्पेसल ठाउँ हो, एकदम स्पेसल मेरो लागि चाहिँ।
ए
हरेक कुरा मेरो यहीँसँग जोडिएको छ, स्वामीजीसँगै जोडिएको छ कि।
हजुर।
अनि छोरीको नाम पनि स्वामीजीले राखिदिनु भएको मृदुला नाम होइन, बोलाउने नाम, पछि पनि सन्यास स्वामीजीसँगैबाट लिगी नानीले होइन, सानैमा लिगेको हो।
कसैले त ए त्यहाँ गएर प्रेम गर्ने अनि त्यहीँ तपोवनमै खुल्ला सेक्स चाहिँ खुल्ला छ अरे, अनि त्यसपछि त्यहीँ बिहे गर्छन् भन्ने पनि सोच्लान् फेरि तपाईँहरूको। यसमा चाहिँ तपाईँहरूको उत्तर के हुन्छ?
हामी चाहिँ बाहिरबाट प्रेममा परेर यहाँ आएको हो।
त यो
यहाँ आएपछि एकदम गहिरो गहिरो भयो के प्रेम। अब गहिरोमा गर्न एकदम प्रेम गहिरो बनाउनु छ भने यहीँ आउने हो नि त। किनभने ध्यान गरिसकेपछि मानिसमा एउटा एक्सपेक्टेसन कम हुन्छ क्या, हस्बेन्ड वाइफमा एकदम एक्सपेक्टेसन चाहिँ कम भएर न अनि दुईजनामा प्रब्लम आउने हो नि त। अनि त्यसपछि हामी ध्यानमा म एकतिर मग्न हुन्छु, उहाँ एकतिर मग्न हुनुहुन्छ, अनि हामीलाई चाहिँ एकअर्कासँग कुनै किसिमको आशा भरोसा लाग्दैन क्या। जस्तो मलाई यसले यस्तो गरे हुन्थ्यो, यस्तो भने हुन्थ्यो, मलाई यसले यो दिएन ऊ दिएन भन्ने नै सिकायत नहुँदो रहेछ। अनि त्यो चिजको लागि त गहिरिन त यहीँ आउनुपर्छ। बाहिर बजारमा त डिभोर्स मात्रै त भएको छ नि, के छ त होइन, रमाइलो छैन नि। दुईजना खुसी भएको त म देख्दिनँ। धेरै मान्छेहरूले अब अलिकति नाटक गरेर हाँसोमा हाँसो देखाइरहेको चाहिँ देखिन्छ होइन, नत्र भने चाहिँ भित्रैदेखि खुसी भएर वाउ भन्ने जस्तो ऊप्रति मलाई एकदमै हुन्छ नि अहोभाव, हस्बेन्डप्रति अहोभाव अनि वाइफप्रति अहोभाव भनेको कहीँ सुन्नु भएको छ? कहीँ पनि छैन। जब ध्यान हुन्छ नि अहोभाव जाग्छ के,
संसारमा जति कुरा सुनिन्छ त्यति श्रीमानले श्रीमतीको विषयमा उडाएको, श्रीमतीले श्रीमानको विषयमा उडाएको, त्यसैका धेरै जोक बनेका छन्।
हो त्यति सुनिन्छ। अब हामी जोक सुन्छौँ, हो जोक सुन्छौँ, हामीलाई केही असर गर्दैन कि, हामी मस्त हाँस्छौँ कि, किनभने हामी त्योबाट नि मुक्त भइसक्यौँ कि। उहाँप्रति मलाई होइन, मलाई मेरो हस्बेन्ड हो, तैँले मलाई यो गर्नुपर्छ भन्ने किसिमको कुनै किसिमको छैन। म एकदम खुलेर भन्न सक्छु। र उहाँलाई पनि नि होइन, उहाँलाई पनि त्यस्तो कहिले पनि महसुस गर्दिनँ मैले कहिले।
तपाईँले चाहिँ छ कि छैन? तपाईँलाई भनिदिनु न।
हजुर हजुर, होइन मेरोमा ऊ चाहिँ फ्रेन्ड जस्तै हो होइन, जिम्मेवारीको हिसाबले संसारमा हुँदाखेरि ऊ वाइफ हो, उसप्रति मेरो जिम्मेवारी छ, छोरीप्रति जिम्मेवारी छ।
हजुर।
तर रिलेसनसिपमा हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ लेभल चाहिँ अलिक हाई भएर होला, अब उसको चाहिँ फ्रिडमलाई मैले चाहिँ कहीँनिर क्याप्चर गर्दैन, डिस्टर्ब गर्दैन होइन, उसले पनि मलाई चाहिँ त्यसमा केही डिस्टर्ब गर्दैन। जहाँनिर चाहिँ प्रेम हुन्छ नि त्यहाँनिर चाहिँ ती सेक्सुअल डिजायरहरू पनि चाहिँ त्यो के भन्छ न्यून भएर आउँदो रहेछ कि, त्यो ठुलो इस्यु नै भएन। अन्डरस्ट्यान्डिङ जब भइसकेको छ, जब तपाईँसँग चाहिँ ध्यान हुन्छ, ध्यानको मस्तीमा त्यो चाहिँ न्यून भएर जान्छ। त्यसो हुँदाखेरि त्यो बिग इस्यु नै हुँदैन हामीहरूको लागि चाहिँ, त्यो ठुलो ठिक छ।
मलाई उहाँको बारेमा एउटा कुरा भन्न मन छ होइन।
हजुर।
मैले एकदमै आज यो तपोवनमा 7 दिन ध्यान गरिसकेर म एउटा कुरा सेयरिङ गर्न चाहन्छु होइन। एउटा शब्द नि झुट बोल्दिनँ कि म होइन। स्वामीजीको प्रेम होइन ले मलाई यस्तो बनाइदियो कि होइन, फ्रिडम भनेको प्रेम भनेको के रहेछ भन्ने कुरा मैले अझ म पहिला सन्यास लिएको हो होइन, मैले मुखले चाहिँ भन्थेँ तर महसुस चाहिँ आजकल हुन्छ कि मलाई उहाँले मलाई यति यति मिठो प्रेम गर्नुहुँदो रहेछ। मैले ध्यान गर्दै गएपछि बल्ल महसुस गरेँ कि मलाई उहाँ यति सफ्ट हुनुहुन्छ कि होइन, मलाई एउटा सानो हिंसा पनि उहाँबाट अहिलेसम्म भएको छैन कि एक किसिमको पनि हिंसा भन्ने हुन्छ नि, हस्बेन्डले गर्ने हिंसाबाट मुक्त भएको म मान्छे हो। म यति भाग्यमानी महसुस गर्छु कि मेरो तपोवनमा किन विवाह भयो होइन, स्वामीजीले किन चाहिँ हामी दुईजनाको विवाह चाहिँ यहाँ गरिदिनु भएको भन्ने राज चाहिँ मैले अहिले बुझ्दैछु कि मेरो लागि उहाँ चाहिँ भनेको यस्तो व्यक्ति रहेछ कि मलाई परमात्माले जुराएको व्यक्ति हो रहेछ होइन, मलाई भगवान्ले नै आशीर्वाद दिनुभएको हो उहाँ चाहिँ जस्तो मलाई लाग्छ। एकदमै अनुग्रहित छु म उहाँप्रति। मलाई यस्तो भन्न मन थियो, यहाँ भन्न पाएँ, धेरै धेरै अनुग्रहित छु म एकदमै। उहाँ मलाई अब मित्र जस्तै लाग्छ।
अनुहारमा नि कस्तो चमक छ नि उहाँको, बोल्छ झलझली अनुहार।
उहाँ एकदमै ध्यान गर्नुहुन्छ, एकदमै ध्यान गर्नुहुन्छ। अनि म उहाँको ध्यानले चाहिँ वरिपरि गएर म चाहिँ यत्तिकै मग्न हुन्छु।
वा, राधाकृष्ण जस्तो प्रेम।
एकदमै म खुसी छु उहाँसित।
बेला बेला त राधाकृष्णको जस्तो प्रेम लाग्छ होला है तपाईँ।
मेरो मैत्री भाव एकदम राम्रो छ। म उहाँलाई हस्बेन्ड भन्नै चाहन्न, हस्बेन्ड भन्ने शब्दै हटाइसकेँ मैले।
We are just friend.
मलाई उहाँ एकदम मित्र हुन्छ नि, यस्तो प्यारो मित्र हो कि मेरो लागि उहाँ।
आहा, एकदम खुसी
हामी दुईजना बिच त्यस्तो खालको छ,
जोक
लाग्यो,
एकदमै पाइन्छ।
गरिहाल्नु गर्नु पाइन्छ।
एकदम खुसी लाग्यो तपाईँको यो प्रेमको प्रेरणाले
होइन,
त्यो पनि भनौँ, त्यो पनि भनौँ, दिलभित्र
सबैलाई छोस्, खुसी लाग्यो।
धन्यवाद, धेरै धेरै धन्यवाद।
दिलभित्र भन्नुपर्छ नि।